हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ।
हामी सन्चै छौँ।
New day new vlog.
New day new vlog. अनि गाइस हामी त फाइनली घर आइसकेका छौँ। दाईको धेरै, दाई दिदीको माया धेरै बोकेर अनि
धेरै माया बोकेर हामी आइसकेको छौँ, देख्न सक्नुहुनेछ गाइस। हामी चाहिँ दाइ दादाले पठाउनु भएको कोसेली पनि खाँदैछौँ,
कसले खाँदैछ। मेरो नानी चाहिँ बसी बसी चुप्प लाएर खाएकी छिन्। नानी र भान्जी भएर चाहिँ उखु पनि खाएर भ्याइसकेका छन् गाइज।
भ्याइसकेका छन्।
अनि हजुरले देख्न सक्नुहुन्छ मेरो प्यारो भान्जी, मेरो छोरी एन्जल।
फेरि
अनि हामी त सानो परिवार छ, अनि जे छ त्यसैमा खुसी हुने मान्छे नानी होइन। हामीसँग देखाउनलाई केही पनि छैन। हामीले देखाउने भनेको हामीलाई दिनुभएको मायाको चिनो, मेरो दाइले दिनुभएको मेरो टोपी। यति धेरै मिस गरिरहेको छु दाइ दिदी नानी बाबुलाई पनि यति धेरै सम्झिरहेको छौँ।
मलाई चाहिँ मेरो दिदीले धेरै धेरै धेरै
घरमा कहिले भेट होला हजुरसँग भने एकदम धेरै हामी आत्तिरहेको छौँ नानी होइन।
दाइ दिदीको प्रतीक्षामा बसेको छौँ हामी चाहिँ, कहिले आउनु होला भन्नुभएको छ।
अनि मेरो दाइले पठाइदिनु भएको मेवा मेरो भान्जीले पहिला खान्छिन्, तर गाइस हामीले त अघि नै खाइरहेछौँ है, तर भिडियोमा पनि खाने भनेर हो। हामी त अब दाईहरूले पठाउनु भएको नखाने भन्ने कुरै भएन। गाडीमा पनि एउटा खाएको है।
कुरै भएन। मलाई चाहिँ दिदीले धेरै धेरै माया गर्नुभयो होइन, धेरै सपोर्ट दिनुभयो।
कति मिठोको नानी साँच्चै हेर्नु न।
यति मिठो रहेछ, यति मिठो रहेछ, भयो धेरै मायाले खाएको छौँ। अनि मेरो दिदीले चाहिँ मलाई धेरै माया गरेर मेकअपको सामान कति पठाइदिनु भएको छ, कति कति गाइस।
रसिलो पनि छ नि।
यहाँ त देखाएर सकिन्न कि यति धेरै माया गरेर मलाई पठाउनु भएको छ नि।
कति माया गर्नुहुन्छ के मानिस कहिले पनि दिएर खाएर मात्रै ठुलो हुँदैन के।
म धेरै खुसी, यति माया गर्नु
यति धेरै माया गर्नुहुन्छ कि मेरो दाइले मेरो दाइको घर पनि भन्न दिनु हुँदैन के, आफ्नो घर भन्नुहुन्छ। हुन त मेरो हाम्रो घर हो होइन, अब यस्तो कहिले पनि भन्दैनौँ होइन। यति धेरै माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरले जे देख्नुभयो यस्तै हो हाम्रो जिन्दगी, सधैँभरि यस्तै नै हुनेछ। हामीलाई कसैलाई देखाउन पनि छैन, कसैलाई नराम्रो भन्न पनि छैन। हामी जे छौँ यही नै हो, यसरी नै अगाडि बढाउने हो जिन्दगीलाई होइन नानी। आउँदा बेला चाहिँ गाइज 13-14 घन्टा लाग्यो होइन, तर मेरो नानी खुसी भएर किन हो दाईको प्रशंसा, दाई दिदीको प्रशंसा गर्दै आएको थियौँ। अनि धेरै माया गर्नुभयो नि त, अनि माया त मनमा हुन्छ क्या अरे। मेरो नानीलाई गाइज भमिट पनि भएन कि अहिलेचोटि आउने बेलामा, जाने बेलामा त 3-4 चोटि भमिट भएको थियो, किनकि दाईहरूको मायाले हामीलाई शक्ति प्रदान गरेको हो नि त होइन।
शक्ति भयो। दादाले धेरै माया गर्नुभएको थियो, त्यही भएर मलाई केही पनि भएन गाइस, राम्रोसँग आइपुगेँ म।
केही भएन, यति धेरै खुसी भयौँ कि। अनि राम्रोसँग आइसकेका छौँ। अनि मेरो दाई दिदीलाई पनि सधैँभरि सपोर्ट गरिदिनु होला। उहाँहरू यति धेरै राम्रो हुनुहुन्छ कि, यति राम्रो हुनुहुन्छ कि आँखामा हाले पनि भिजाउनुहुन्न के।
भिजाउनुहुन्न, यति धेरै माया गर्ने
यस्तो माया गर्नुभयो कि यति माया, यति खुसी लाग्यो। चितवनबाट हामीले यति धेरै माया बोकेर आएको छौँ र यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ के, यति साथ दिनुभएको छ।
हुनुहुन्छ, धेरै माया गर्नुभएको छ,
यति हजुरले लाइक गरेर कमेन्ट गरेर थप हौसला एकदम धेरै प्रदान गर्नुभएको छ। हजुरहरू अगाडि बढ्नुहोस्, साथ दिने हामी छौँ। अनि कहिले पनि हिम्मत नहार्नुहोस्, अनि साथ दिने हाम्रो काम भयो। जिन्दगीमा त दुःख धेरै हुन्छ, सहेर बढ्नु नै जिन्दगी हो भन्नुभएको छ।
धेरै दुःख हुन्छ,
धेरै खुसी लागेको छ सधैँभरि हजुरहरू यस्तै गरी हाम्रो साथमा बसिदिनु होला। अनि हामीबाट केही कमी कमजोरी भए सुधार गरेर अगाडि बढ्नेछौँ। अनि हजुरले पनि माया गर्न नछोडिदिनु होला। हजुरको माया साथ सपोर्ट मेरो दादा दिदी नानीहरूको मायाले हामी जहाँ छौँ यो ठाउँमा पुगेको हो। पैसा कमाउनु ठुलो कुरा होइन, पैसा जसले पनि कमाउनु सक्नुहुन्छ, तर माया सबैले कहाँ कमाउनु सकिन्छ र हाम्रो दादा दिदीको जस्तो माया होइन नि, यति माया गर्नुभएको छ।
धेरै माया गर्नुभयो।
अनि खै त ठुलबाबालाई नमस्ते गरेको, खै ठुलबाबा नमस्ते गरेको, खै नमस्ते,
यहाँ राखेर, यहाँ राखेर गर।
नमस्ते ठुलबाबा।
के भन्छ ठुलो बाबालाई?
खै भान्जी नमस्ते भनेको, खै ठुलबाबा नमस्ते।
हजुरले पठाइदिनु भएको पपिता मैले खाँदैछु भने
कति क्युट हो कि आज त मामा आएको देखेर मेरो भान्जी पनि स्कुल गएन, नानु पनि स्कुल गएन।
ल भन, भन।
अनि
ठुलबाबाले चाहिँ यति रसिलो मेवा पठाइदिनु भयो।
मिठो लाग्यो
धेरै माया बहिनीले तिमीलाई कति धेरै सम्झेको, सानो बहिनीले दादाले बहिनीलाई माया गर्दैनौ, कति माया गर्छु भन त।
धेरै?
एन्जल अहिले
बहिनीलाई ल्याउने भनेको है।
एन्जल अर्कोचोटि तेरो बर्थडेमा पनि आउँछ।
आज चाहिँ गाइज नानीहरू स्कुलै गएनन् के गाइज, दुइटा, एउटा नानी र नानी चाहिँ स्कुल गएकी छैन।
साथीहरू हेर्नु, मैले बोल्न दिनु।
हजुर ल बोल,
साथीहरू यति रसिलो, तपाईँहरू हेरिहाल्नु।
साथीहरू होइन अङ्कलहरू भन।
खान चाहनुहुन्छ भने लाइकको बटनलाई अनि सेयरको बटनलाई दबाउनुहोस्।
हस्, thank you मेरो छोरी, कति क्युट छोरी कि मेरो छोरीले जानी नजानी भए पनि भन्न खोजेको माया गरिदिनु होला, लाइक गरिदिनु भन्न खोजेको होइन।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्न खोजेको हो होइन?
हो के हो त, के भन्न खोज्या?
माया मात्रै गरिदिनु भन्न खोजेको हो। धेरै माया गरिदिनुहुन्छ हजुर, राम्रोसँग बस्नु होला दिदी, हजुर पनि राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला।
आफ्नो ख्याल गर्नु होला।
नानी सानो छ, चिसो लाग्छ। दिदी मैले भनेको थिएँ नि हजुरलाई बिहान बिहान काम नगरिदिनु होला प्लिज, हजुरसँग रिक्वेस्ट छ नानी होइन।
हो,
नानीलाई सन्चो पनि हुँदैन रहेछ चिसो लागेर। अनि हाम्रो त यता धारा हुन्छ, धाराको पानी चाहिँ अलिक तातो आउँछ, उतातिर चाहिँ ट्याङ्कीको पानी चाहिँ अलिक चिसो हुन्छ के, त्यही भएर नै हो। अब मेरो नानी पनि स्कुलबाट आइसकेको छ।
धेरै धेरै माया छ गाइज होइन, धेरै सपोर्ट गर्नेछौँ।
नानी आऊ आऊ सानो।
दादा दिदीको साथबाट कहिले छुट्टिने छैनौँ।
अनि मेरो माइल दाईको छोरी नानु बाबु आऊ आऊ आऊ। अनि बल्ल स्कुलबाट आएको। आज चाहिँ बहिनीहरू चाहिँ स्कुल गएनन् के, मेरो नानी चाहिँ एक दिन पनि स्कुल छुटाउन मन गर्दिनन्। सानो बाबु आऊ, मेरो दाईको छोरा।
आऊ छोरा।
ओहो गाडी लिएर आएकी छन् बाबु त।
गाइज मेरो छोरी चाहिँ अब धेरै दिन भयो नि त भेट्न भएको, धेरै खुसी भएको छ, कहाँबाट छोड्दै छोडेको छैन के गाइज।
आज हामी आउने भनेको थाहा भएको गाई छैन, नानीहरू स्कुल जानै मन गरेन। अनि नानी चाहिँ एकदम पढ्न एकदम मन गर्ने के। अनि ल मेवा मेवा ल मेवा मेवा ल।
ओए
अनि अर्को मेवा पनि छ है, अरू खै अब काटेर खाने है। खोइ मेवा नानी देखाइदियो त, दाइले माया गरेर पठाइदिनु भएको।
गाइज म्यामा चाहिँ दादा दिदीले धेरै पठाउनु भएको थियो गाइज होइन, अझै पनि छ, बच्चाहरूले खाएको छन् त्यही पनि।
हामीले मात्रै खाएको छैनौँ है, सबलाई बाँडेर खान्छौँ कि मेरो दाइले पठाइदिनु भएको चिनो माया हो नि त यो भनेको होइन।
हो,
अनि उखु पनि यति धेरै मिठो, यति धेरै मिठो।
यति मिठो थियो।
अनि जुन यति धेरै आशा बोकेर गएको, यति धेरै माया गर्नुभयो कि मेरो दाइ, कसरी व्यक्त गरौँ कि हजुरलाई होइन। अनि हामी धेरै खुसी छौँ, हामी राम्रोसँग बस्नेछौँ, हामी यसरी नै भिडियो हाल्नेछौँ, साथ दिनु होला है त हजुर राम्रोसँग।
अघि बढ्नेछौँ, जानी नजानी भिडियो बनाउने छौँ, साथ सपोर्ट गरिदिनु होला गाइज।
अनि हजुरहरूले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि यति धेरै माया लाग्दो कमेन्ट गरिराख्नु भएको छ, पक्कै पनि भनिदिनु होला प्लिज होइन। अनि सधैँभरि साथ दिनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि आउने दिनहरूमा हामी के के गर्छौँ, कसो गर्छौँ, अब हामी त यस्तै हो यो।
सब हजुरहरूलाई कन्टिन्यू देखाउने छ।
अनि हाम्रो च्यानलमा हामीले जे गर्छौँ, जे खान्छौँ, जता जान्छौँ सब देखाउनेछौँ। राम्रोसँग बस्नुहोस् हजुरहरू पनि। अनि कुनै दिनमा पनि हजुरहरूलाई हामीले निराश गराउने छैनौँ, जिन्दगीमा सुधार गरेर भोट अगाडि बढ्दै जानेछौँ होइन नि।
हो,
सधैँभरि हजुरको मायाको आशा अनि हजुरको माया बिना हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। सधैँभरि यसरी माया गरिदिनु होला।
सक्दैन।
मेकअप छ
अनि हजुरसँग यही नै छ मेरो शुभकामना। अनि र मेरो दाइले दिनुभएको टोपी चाहिँ मैले सधैँभरि मुटुमा सदा राख्ने हो।
मम्मीको बिहाको, मेरो मम्मीको बिहाको, यो मम्मीको बिहाको, अनि मेरो फाउन्डेसन यी मेरो मम्मी, यो मेरो हाम्रो
म त के भन्न चाहन्छु चाहिँ, म मऱ्यो भने पनि यो टोपी चाहिँ मेरो च्यानलमा राखिदिनु भन्न चाहन्छु कि मेरो माया हो कि दाइ भनेको। बाबु यता आऊ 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 आऊ। अनि यही नै हो गाइज। अनि मेरो दिदीले चाहिँ मेरो नानीको लागि कति धेरै सामान पठाइदिनु भयो कि, मुख फुट्छ भनेर लगाउने।
ए बुढाहरूले पनि हेरेको हेरेको नि
ए हेर्नु देखाइदिन्छ है हजुरलाई, यस्तो देखाइदिन्छु। बाबु यता आऊ न प्लिज, त्यहाँ क्यामेरामा बस्दैन, यता आउनु, यता आउनु, यता प्लिज यता आउनु बाबु।
गाइज बुढाहरू चाहिँ धेरै खुसी भएका छन् है गाइज।
अँ अँ अँ
हेर्न सक्नुहुन्छ दिदीले पठाउनु भएको सामान यस्तो खोसा खोस गरेर हेरेको छन् नि
के हेर्छु के हो?
अँ कति राम्रो छ होइन।
गाइज।
ल हेर ल, सबले हेर्दै हो, माया गर्नुभएको छ कति धेरै देख्यौ।
आमा
अनि तिमीलाई नमस्ते बाबु, यता आउन, त्यहाँ क्यामेरा छेकियो कि बाबु, यता आउन, यहाँ बस अङ्कलसँग आऊ त, यहाँ अङ्कलसँग आऊ त, यता आऊ, आऊ त, आऊ यता आऊ न, सानो मान्छे।
धेरै धेरै खुसी छ। ओहो ल त ल अहिले लगाउने है हेरेको।
लगाइदेऊ त ल, सबलाई लगाइदेऊ त।
ल गाइज हेर्न सक्नुहुन्छ दिदीले पठाउनु भएको नानी लगाउने अरे कि।
आऊ अरे बाबु, मेरो सानो मान्छे, कति प्यारो मान्छे।
ल
हामी बाबुहरूलाई के एकदम मिस गरेको थियौँ कि नानीहरूलाई के, अरू त त्यस्तो केही याद आउँथेन। हेर्नु गाइस, यही नै माया। आज यति खुसी हो नि केटाकेटीहरू। अनि नमस्ते गला, नमस्ते गला, नमस्ते नमस्ते आइज, नमस्ते गर, नमस्ते
ल ठुलबाबालाई सबैले नमस्ते गरिदिनु। ठुलबाबा
नमस्ते ठुल बाबा।
बाबा, राम्रो।
नमस्ते ठुल बाबा।
ल अब एकचोटिमा सबजनाले नमस्ते भन्ने है, अब हामी सबैले गर्ने है ल। नमस्ते दाइ र ठुलो बाबा
नमस्ते ठुल
नमस्कार दादा दिदीलाई धेरै धेरै।
भन। सम्पूर्णले जहाँबाट भिडियो हेर्नुभएको छ हजुरहरू सम्पूर्णलाई नमस्कार र धेरै माया छ हाम्रो तर्फ फ्यामिलीबाट। हाम्रो सानो फ्यामिली छ, सानो घर, अनि ए के अरे सानो घर होला तर फराकिलो मन होला भने जस्तै भयो। गाना मलाई यादै आएन। हस्, अनि आज चाहिँ यति नै हो। अनि आज चाहिँ हामीले दाईको माया देखाउन चाहेको हो।
के भयो क्या?
अनि हामी आज राम्रोसँग घर पनि आइसक्यौँ।
मेकअप हेर्छु।
अनि यही हजुरको भिडियो मार्फत सोधिराख्नु भएको थियो, कहाँ हजुरहरू घर पुग्नुभयो भएन, कहाँ हुनुहुन्छ, घर पुगेपछि भिडियो गराउनु होला भनेर कमेन्ट गर्नुभएको थियो।
आइसक्यो पनि छ र? आइसक्यो। एन्जल फाउन्डेसन
बनायौँ, हामी राम्रोसँग आइपुग्यौँ र दादा दिदी पनि राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला।
फाउन्डेसन मेरो त्यो हेर्नु हेर्छौ?
हामी पनि यहाँ राम्रोसँग बस्नेछौँ। र आज चाहिँ अरू दिनभन्दा अलिक चिसो थियो होइन नि, होइन, आज चाहिँ
ए मेरो यो
चिसो आज जाडो।
पानी पर्ला जस्तो भएको थियो। अनि हस् भन्ने आज चाहिँ यो भिडियोदेखि बिदा माग्छौँ। अब चाहिँ अब नयाँ नयाँ कन्टेन्टमा चाहिँ भिडियो गराउँछौँ।
हस् नमस्ते,
हस् त नमस्ते, बाई बाई, आफ्नो ख्याल गर्नुहोस्।
बाई बाई।
बाई बाई भन सबजनाले, बाई बाई।
बाई